चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गर्ने सम्झौता भए अनुरूप अहिले बसन्तपुरको नौतले दरबारको परीक्षण कार्य भइरहेको छ। गत वर्षको भूकम्पबाट पूर्ण रूपमा भत्किएको काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा रहेको नौतले दरबारको पुनर्निर्माण भने अर्को वर्ष मात्र सुरु हुनेछ।
चिनिया प्राविधिकहरू नौतले दरबारको माटो परीक्षण सकेर त्यसमा प्रयोग भएका काठ, इँटा लगायतका सामग्रीको परीक्षण गरिरहेका छन्। भत्किएका भागसहित अन्य क्षेत्रको अवस्था र भत्काउनै पर्ने भागको पहिचान गरी पुनर्निर्माण गर्ने जनाइएको छ।
पुरै भत्काउनु भन्दा पनि जतिसम्म भत्किएको छ त्यसलाई खोलिन्छ। उहाँहरूको दृष्टिकोणले प्राविधिकहरूसँग बसेर कहाँबाट चाहिँ त्यसलाई बनाउँदा अझ थप मजबुत हुन्छ, हैन? सबै डिमोलिस गरेर बनाउने यो कन्जर्भेसनको नर्म्स हुँदैन।
काठमाडौँ उपत्यकामाथि विजय हासिल गरेपछि पृथ्वीनारायण शाहले उपत्यकाका तीनवटै सहर देखिने गरी सामरिक महत्त्वका आधारमा निर्माण गरेको यो दरबारको भूकम्पबाट पाँचौं तलामाथिको सम्पूर्ण भाग भत्किएको थियो। अहिले चीन सरकारको सम्पूर्ण आर्थिक तथा प्राविधिक सहयोगमा दरबार पुनर्निर्माण गरिँदैछ।
काष्ठकलाको कामको जुन बुट्टा गर्न सक्ने शिल्पीहरू हुन्, नेपाली कारिगरहरू हुन्छन्। खास गरिकन त्यो पनि ललितपुर जिल्लाको बुङमती फेमस छ, भक्तपुरमा पनि कारिगरहरू छन्। त्यसले गर्दा पैसा चिनियाहरूको, निर्देशन उनीहरूको, सुपरभिजन हाम्रो, कारिगरहरू हाम्रा, यसरी आपसमा सल्लाह गरेर दुवै पक्ष बसेर हाम्रो मौलिक स्वरूपमा आँच नआउने गरी हामी बनाउँछौँ।
सम्झौता अनुसार नौतले दरबारको पुनर्निर्माण भने आउँदो बर्सात अघि सुरु हुने चिनिया टोलीले जनाएको छ। विभिन्न दात्री निकायले जिम्मा लिएको दरबार क्षेत्रका अन्य सम्पदाको पुनर्निर्माण पनि आगामी वर्ष मात्रै सुरु हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।